नमस्कार साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, यो मेरो भिडियोलाई प्लिज अन्तिमसम्म हेरिदिनु होला है, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। अनि साथीहरू, मनमा लागेका कुराहरू लेख्नुहोला है। अनि साथीहरू, म तपाईँलाई पहिले भन्छु है, यता सीसीटीभी छ साथीहरू है, यता चाहिँ मेन गेट छ, यता चाहिँ यो मेन स्विच भयो, यो चाहिँ रिमोट भयो हैन। यता पछाडि चाहिँ तपाईँको 8वटा घर छ, हेर्नुहोस्। म सेक्युरिटी गार्डमा काम गर्छु, 8वटा घर छ। र साथीहरू, यता चाहिँ आँखा लगाइराख्नुपर्छ है, आँखा चाहिँ दिइराख्नुपर्छ हेर्नुहोस्। किन भन्नुहुन्छ भने यता 8वटा घर भनेको 80वटा घर जस्तै हो, सबै चाइनिज बस्छन्। गेट खोल्नै पर्यो हेर्नुहोस्, सेक्युरिटी गार्डमा काम गरिसकेपछि हैन। अनि तपाईँको आँखा दिइराख्नुपर्छ हेर्नुहोस्, यिनीहरूको टाइम हुँदैन हेर्नुहोस्, बाहिर निस्कने भित्र आउने, बाहिर निस्कने भित्र आउने, बाहिर निस्कने भित्र आउने, यिनीहरूको टाइम हुँदैन हेर्नुहोस्। किनभने तपाईँको खुट्टाले हिँड्नु पर्दैन। अब बाइकभन्दा सस्तो गाडी छ, सरकारले त्यति सहुलियत बनाइदिएछ। ए पानी आयो भन्नु छैन, ए चटको घाम लाग्यो भन्नु छैन, गाडीमा सरर गए सरर आए हैन। त्यति सुविधा छ के यिनीहरूलाई, सरकारले त्यति सुविधा दिएको छ हेर्नुहोस्। ए मुसलधारे पानी आयो भन्नु छैन, गाडी सरर छ, सरर जान्छन्। अब सरी, घाम अब एकदम तन्तला पुरै घाम लाग्यो भन्नु छैन हैन, सरर जान्छन् सरर आउँछन्। त्यस्तो चाहिँ यिनीहरूको यस्तो सुविधा छ क्या हेर्नुहोस्। बाइकभन्दा सस्तो गाडी, यो त एक्जाम्पल मात्र दिएको साथीहरू, यो त एक्जाम्पल, त्यो त गाडी त किन सस्तो होला, त्यो एक्जाम्पल के, एउटा उदाहरण मात्र दिएको मैले। सरकारले त्यति सुविधा दिएको छ भन्ने एउटा उदाहरण मात्र दिएको हो कि मैले। यो मान्छेले खालि के यस्तै कुरा गर्छ भन्नु होला साथीहरू है, माफ गर्नु होला, किनभने मलाई सेयर गर्न मन लाग्छ के। कतिपय साथीहरूलाई थाहा नभएको पनि हुनसक्छ हैन। अब थाहा भएको साथीहरूलाई त आफ्नो ठाउँमा छ, अब तपाईँको कतिपय साथीहरूलाई त रिपिट गर्नुपर्छ क्या हैन यस्ता कुराहरू हैन। तपाईँको टाइम लियो, टाइममा ल्याङ ल्याङ गर्यो भन्न सक्नुहुन्छ होला हैन, त्यस्तो सोचाइ आउँछ होला, तर हेर्ने नहेर्ने आफ्नो खुसी हो हैन, आफ्नो खुसी हो नि त, हेर्ने नहेर्ने। यो त एउटा के अरे, यो सोसियल मिडिया त एउटा साझा फुलबारी हो नि त, हेर्ने नहेर्ने आफ्नो इच्छा हो। तर त्यस्तो सोच्नु होला भन्ने मलाई लाग्दैन, किनभने नजाने कुराहरू सेयर गर्नुपर्छ, जाने कुरा ए नजाने कुराहरू चाहिँ सोध्नुपर्छ, जाने कुराहरू चाहिँ सेयर गर्नुपर्छ। हामीमा चाहिँ एक आपसमा चाहिँ दुःख बाँड्नुपर्छ। अब कतिपय साथीहरूलाई थाहा नहोला नेपाल म विदेशको बारेमा, ए विदेश त यसरी चल्या रहेछ, हाम्रो देश यसरी चल्या छ भन्ने एउटा कम्पेयर त हुन्छ नि त, कुन सिस्टम राम्रो लाग्छ भन्ने एउटा सोचाइमा त आउँछ नि त, सेयर गरिदियो भने के।
अब नेगेटिभ सोच्ने साथीहरूले नेगेटिभ सोच्छ होइन, पोजिटिभ सोच्ने साथीहरूले त अब नराम्रो कुराहरू त सोच्दै सोच्दैन नि, कम्पेयर हुन्छ नि त, कम्पेयर गर्नुहुन्छ। यो मेरो भिडियो हेरिसकेपछि कम्पेयर गर्नुहुन्छ, ए विदेश अब थाहा हुनेलाई त अब पहिले थाहा छ, त्यो आफ्नो ठाउँमा छ, थाहा नहुनेलाई त कम्पेयर गर्नुहुन्छ नि त, ए विदेश त्यसरी चलाएको छ, हाम्रो देश यसरी चलाएको छ भन्ने एउटा कम्पेयर हुन्छ क्या। त्यही भएर सेयर गर्छु क्या साथीहरू, मैले रिपिट गरी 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 मैले सेयर गर्छु क्या साथीहरू, माइन्ड नगर्नु होला, माफ गर्नु होला। अब पटक पटक यही कुरा गर्छ भन्नुहुन्छ होला, यो भनेको रिपिट हो। हेर्नुहोस्, यो भनेको रिपिट, रिमाइन्डर। कुरोमा कुरो आयो, हेर्नुहोस्, कुरोमा कुरो आयो। तपाईँको यहाँको सरकारले कसरी चलाएको देश सिस्टममा चलाएको छ क्या हेर्नुहोस्। यो पानी एक सेकेन्ड जान दिँदैन हेर्नुहोस्। पानी अब गयो भने कस्तो हुन्छ साथीहरू, ल भन्नुहोस् त, कति अभाव हुन्छ, पुरै आकाश र पताल खसे जस्तै हुन्छ नि पानी गयो भने। लाइन बत्ती एक सेकेन्ड जान दिँदैन। अब तपाईँलाई म एक्जाम्पल दिन्छु, अब ब्याट्री चार्ज सिद्धियो भने कस्तो हुन्छ, धेरै कामहरू हुन्छ नि त फोनमा। अब तपाईँको चार्ज सिद्धियो भने कस्तो हुन्छ, ब्याट्री सिद्धियो भने कतिको ऊ हुन्छ, छटपटी हुन्छ। त्यतिखेर लाइन गयो भने कस्तो हुन्छ, कति इम्पोर्टेन्ट छ। यो त एक्जाम्पल मात्रै हो। अब तपाईँको जुठो भाँडा खर्किया छ, अब कपडा धुनु छ होइन, त्यहाँ तपाईँको पानी गयो भने कतिको तपाईँलाई चाहिँ छटपटी हुन्छ। जुठो भाँडा धुनु थियो होइन, लुगा धुनु थियो, पानी गयो कतिखेर आउने हो भन्नु छैन। अब तपाईँको यहाँ ब्याट्री चार्ज गर्नु थियो, तेरिका कम्प्युटरको काम गर्नु थियो। म त एक्जाम्पल मात्र दिइरहेको छु कि साथीहरू, यो त लाखौँ लाखौँ करोडौँ करोडौँको हानि त पुऱ्याउँछ, तर यो एक्जाम्पल मात्रै हो कि भन्नु छैन। अब ब्याट्री सिद्धियो, अब तपाईँको यहाँ फुट्ट निस्किन पर्छ, यो बाटोमा फुट्ट निस्किनु पर्छ, सुत्ने जस्तै बाटो छ साथीहरू, सुत्ने क्या। नगरपालिकाले त्यत्तिकै हेरेछ क्या हेर्नुहोस्, यो तपाईँको पानी नालीमा एकछिन अट्दिन्न, कहाँ पुग्छ पुग्छ हेर्नुहोस्। यो बाटोहरू चाहिँ स्विमिङ पुल जस्तो हुँदैन क्या, पानी आयो भने एकदम छर्लङ्ग कहाँ पुग्छ पुग्छ। म तपाईँको मलेसियामा आएको कति भयो होइन, अब मेरो एउटा सेकेन्ड होम जस्तै भएको, सेकेन्ड होम जस्तै भयो क्या मलेसिया। सेकेन्ड होम त के, फर्स्ट होम जस्तै भयो मलेसिया त। तर चाहिँ यहाँ बस्न पाइन्न साथीहरू होइन। यहाँ चाहिँ अब यो खाडी मुलुकमा अब तपाईँको युरोप अमेरिका जस्तै हुन्थ्यो भने, अरू अरू देशमा हुन्थ्यो भने चाहिँ हामी चाहिँ वहीँको बासिन्दा जस्तै भएर चाहिँ एउटा फर्स्ट होमै जस्तो गराएर बसिसकिन्थ्यो, एउटा सेटिङ भइसकिन्थ्यो। तर यो खाडी मुलुकमा छैन हेर्नुहोस्, लाइफ भनेको छैन यो खाडी मुलुकमा। तपाईँ सेटिङ हुन सक्नुहुन्न यो खाडी मुलुकमा, यस्तो पापी छ। आफ्नो देश फर्किनै पर्यो। त्यसरी हेर्छ क्या सरकारले, नगरपालिकाले सर बाटो सुत्ने जस्तै बाटो छ। कामहरू अब काम गर्ने मान्छेहरू चाहिँ पुरा मोनिटर गरिरहेका हुन्छन्, प्रत्येक दिन आउँछन् यहाँ हेर्छन्, अब बाटोहरू खसेछ कि कहाँ, अब फोहोर मैला के भएको छ कि बाटोमा यताउता सबै हेर्छन् हेर्नुहोस्।
अनि अर्को कुरो तपाईँको यहाँ आठवटा घर थियो, आठवटा घर छ भन्थेँ नि मैले। अनि यहाँ आठवटा घरमा डस्टबिन ती तिनवटा दिएको छ हेर्नुहोस् नगरपालिकाले, ती तिनवटा नगरपालिकाले। अब त्यो यहाँको मान्छेलाई केही गर्नै पर्दैन, यो घरको मान्छेलाई तिनीहरूले खाएको अब फोहोर मैलाहरू प्लास्टिकमा टक्क बाँधेर चाहिँ यो सिसाको बोतलहरू टक्क बाँधेर प्लास्टिकमा प्लास्टिक बोतलहरू टक्क बाँधेर सर्लक्क राखिदिन्छन्। अब यो नगरपालिका मान्छेहरू काम गर्ने मान्छेहरू हुन्छ नि, ट्याक्क आउँछन्, हप्ताको 3 दिन आउँछन्, ट्याक्क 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 उठाएर लग्छन्। यहाँ हल्ला सल्ला भनेको केही हुँदैन हेर्नुहोस्। प्लास्टिक त्यहाँ उ गर्छन्, राखिदिन्छन्, यहाँको त्यो मान्छेहरूलाई केही गर्नु पर्दैन। हो होला केही म चिन्न के, गाडी कतिखेर आयो कतिखेर गयो, सर्लक्क आउँछन् सर्लक्क जान्छन्। त्यस्तो छ, सिस्टमले चलेको छ के देश हेर्नुहोस्। हाम्रो नेपाल सरकारले पनि यस्तै गरेर चाहिँ हाम्रो नेपाल चाहिँ चलाइदिए हुन्थ्यो एउटा सिस्टमले भन्ने लाग्छ कि मलाई। किनभने हाम्रा जनताहरू धेरै फुटेका छन् के, कोही कता कोही कता कोही कता कोही कता, त्यस्तो एकजुट छैन के। हुन त आफ्नै घरमा त एकजुट छैन, अब एउटा देशमा त कहाँ एकजुट होला। सोचाइमा भर पर्छ कि एकजुट हुने नहुने एउटा सोचाइमा भर पर्छ। अब आउनु लाग्छ है साथीहरू, अब आउनु लाग्छ मेन टपिक, आजको यो भिडियोको मेन टपिक आउँदैछ अब। त्यही भएर साथीहरू यो मेरो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला, सेयर चाहिँ अवश्य गर्नुहोला है। किन भन्नुहुन्छ भने यो मेरो भिडियो चाहिँ सेयर गरिदिनु भयो भने कस्तो हुन्छ भने तपाईँको रोग लाग्नुभन्दा पहिल्यै सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ नि, हो त्यस्तै हो। जाँड रक्सी नखानुहोस्, चुरोट खैनी नखानुहोस्, रोगदेखि त टाढा भइयो नि, लाग्ने भए त रोग लाग्ने भए त टाढा भइयो। त्यस्तै चाहिँ मलेसियाको बारेमा सबै नेपाली साथीभाइहरूलाई थाहा हुन्छ। तपाईँहरूले सेयर गरिदिनु भयो भने यो मेरो भिडियो होइन, मैले प्रायः जसो मैले भोगेको कुराहरू सेयर गरेको हुन्छु क्या साथीहरू। त्यही भएर चाहिँ सेयर गरिदिनु होला ताकि सबै नेपाली साथीभाइहरूलाई मलेसियाको बारेमा थाहा होस्, कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी हिँड्ने, कसरी चोर चकारहरूसँग बच्ने, यस्ता कुराहरू सबै मैले सेयर गरेको हुन्छु, सबै साथीहरूलाई थाहा होस् भन्न चाहन्छु के। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि पनि एउटा भिडियो बनाउने पनि आफ्नो कर्तव्य हुन्छ हेर्नुहोस्, किनभने एउटा मेमोरी हुने भयो, एउटा चिनो हुने भयो, अर्को कुरा भोगेको कुराहरू सेयर गर्न पाउने भयो, ताकि सबै मलेसियाको बारेमा सबै साथीहरूलाई थाहा हुन्छ। सोरी साथीहरू, सोरी, ओटी गरेको साथीहरू हाई हाई लाग्छ। र साथीहरू म अर्को कुरो के भन्न चाहन्छु भने प्लिज यो मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला है, अन्तिमसम्म, स्किप नगर्नु होला। स्किप गऱ्यो भने केही कुरो पनि थाहा हुँदैन। अब मेन टपिकतिर जाउँ। आजको यो भिडियोको मेन टपिक के रहेको छ भन्नुहुन्छ भने, के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले मलाई सोध्नु भएको छ, धेरै साथीहरूले मलाई सोध्नु भएको छ, बुढाबुढी मलेसियामा आएर एउटै कम्पनीमा चाहिँ काम गर्न सकिन्छ या सकिन्न भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यसको बारेमा म भन्न गइरहेको छु। बुढाबुढी मलेसियामा आएर चाहिँ एउटै कम्पनीमा काम गर्न सक्नुहुन्छ, तर बस्ने ठाउँ अलग अलग हुन्छ। हेर्नुहोस्, काम गर्ने ठाउँमा पनि कम्पनीमा पनि केटीको डिपार्टमेन्ट अलग्गै, केटाको डिपार्टमेन्ट अलग्गै हुन्छ। हेर्नुहोस्, त्यस्तो ठाउँहरू, त्यस्तो कम्पनीहरू हुन्छ के केटीको काम गर्ने डिपार्टमेन्ट अलग्गै हुन्छ, केटाको काम गर्ने डिपार्टमेन्ट अलग्गै हुन्छ, अनि बस्ने ठाउँ पनि छुट्टा छुट्टै हुन्छ। हेर्नुहोस्, कम्पनीको नियम, कम्पनीको रेगुलेसन भनेको केटी छुट्टै केटा छुट्टै, होस्टेल बस्ने ठाउँ छुट्टै छुट्टै दिन्छ। हेर्नुहोस् कम्पनीले। यदि तपाईँहरूले रिक्वेस्ट गरेर दिने नदिने भनेको उसको ठाउँमा छ, तर चाहिँ चाहे बुढाबुढी होस् चाहे जो होस्, कम्पनीको नियम चाहिँ बस्ने होस्टेल छुट्टै, केटाको छुट्टै, केटीको छुट्टै हुन्छ। हेर्नुहोस्। र साथीहरू, तर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने त्यो आफ्नो ठाउँमा छ, कम्पनीले दिने नदिने। तर रेस्टुरेन्ट लाइनतिर आउनुभयो भने तर बुढाबुढी फेरि एउटै रुममा बस्न सक्नुहुन्छ, एकै ठाउँ बस्न सक्नुहुन्छ। किनभने रेस्टुरेन्ट लाइनतिर चाहिँ काम गर्ने मान्छेहरू थोरै हुन्छ नि त, त्यही भएर चाहिँ रेस्टुरेन्टको बोसले चाहिँ दिन सक्छ। हामी बुढाबुढी हौँ, हामी एउटै रुममा बस्न चाहन्छौँ, हामी एकै ठाउँ बस्न चाहन्छौँ भन्ने पनि दिन्छ। र साथीहरू, आजको मेन टपिक यो भिडियोको यति नै हो साथीहरू। र thank you so much भन्न चाहन्छु फर वाचिङ। अर्को तपाईँको लाइक गरेकोमा, कमेन्ट गरेकोमा, सब्सक्राइब गरेकोमा, अन्तिमसम्म हेरेकोमा thank you so much भन्न चाहन्छु। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला भन्न चाहन्छु, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त? Repeat reminder. पुरानो अपडेट भनेको के त? Repeat reminder. Reminder update हुनैपर्छ साथीहरू, नयाँ भए पनि पुरानै भए पनि। एक्जाम्पल दिनु पर्दैन होला हैन। र साथीहरू, आराम कुशल रहनुहोला। अर्को भिडियोमा नआउँदासम्म आफ्नो ख्याल गर्नुहोला भन्दै अनि म ओके बाई पनि भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.